झुटा शिक्षाका सामान्य चरित्रहरु। आदरणीय प्रभुका प्रियजनहरू, झुटा शिक्षाका सामान्य चरित्रहरु, उनीहरूले अवलम्बन गर्ने स्व-निर्मित पद्धतिहरु र अबाइबलीय गतिविधिहरु कसरी पहिचान गर्ने सो विषयमा तिनीहरूका मनमौजी कुराहरूको भण्डाफोर गर्ने जमर्को गर्दैछु। साथै पवित्र धर्मशास्त्र बाइबलले यस विषयमा के भन्दछ सो बारे सविस्तार अध्ययन पनि गर्दै जानेछु। 1. त्रिएक परमेश्वरलाई विश्वास गर्दैनन्, अर्थात् पिता, पुत्र र पवित्र आत्मा मध्ये कुनै एकलाई इन्कार गर्दछन्। तर परमेश्वरको वचनमा यस्तो लेखिएको छ। पहिले यूहन्नाको पुस्तक 5 अध्यायको 7 र 8 पद पढौँ। गवाही दिने त पवित्र आत्मा नै हुनुहुन्छ, किनकि पवित्र आत्मा सत्य हुनुहुन्छ। किनभने गवाही दिनेहरू 3 छन्, अर्थात् पवित्र आत्मा, पानी र रगत, र सबै कुरामा यी सहमत हुन्छन्। त्यस्तै गरी दोस्रो कोरिन्थी 13 अध्यायको 14 पदमा यसरी लेखिएको छ, प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग रहून्। प्रियजनहरू, हामी त्रिएक परमेश्वरको सहअस्तित्वको विषयमा हेर्दैछौँ। त्यस्तै गरी मत्ती रचित सुसमाचार 28 अध्यायको 19 पदमा यस्तो लेखिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। दोस्रो पत्रुस 1 अध्यायको 2 पदमा पनि यस्तो लेखिएको छ, परमेश्वरको र येशू हाम्रा प्रभुको ज्ञानमा अनुग्रह र शान्ति तिमीहरूमा प्रशस्त हुँदै जाओस्। भर्खरै पढेको धर्मशास्त्रका यी खण्डहरूमा प्रष्टसँगले त्रिएक परमेश्वरको सहअस्तित्वको बारेमा बताएको पाउँदछौँ। 2. बाइबल पूर्ण छैन र गल्ती छ भन्दछन्। बाइबलमाथि शङ्का गर्दछन्, अर्थात् बाइबलभन्दा फरक आफैले पाएको प्रकाशमा पनि बाइबल सरह मान्यता दिन्छन् वा बाइबलमा थपघट गरी गलत अनुवाद गर्दछन्। परमेश्वरको वचनमा यस्तो लेखिएको छ, दोस्रो तिमोथी 3:16 र 17 पद पढौँ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थी दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। त्यस्तै गरी दोस्रो पत्रुस 1 अध्यायको 21 पदमा यसरी उद्धृत गरेको छ, किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन् भनेर स्पष्ट बताइदिएको छ। अतः हामीले पवित्र धर्मशास्त्र बाइबललाई खोट लगाउन, शङ्का गर्न र थपघट गर्न हुँदैन। 3. तिनीहरू जसले काम वा आफ्नो मण्डली या त आफूले बनाएको सिद्धान्त मात्र मुक्ति पाइन्छ, अर्थात् परमेश्वर कहाँ जाने साँचो बाटो हो भनेर साबित गर्दछन्। प्रियजनहरू, धर्मशास्त्र बाइबलमा यस्तो लेखिएको छ। हामी एफिसीको पुस्तक 2 अध्यायको 8 पद पढौँ। यस्तो लेखिएको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। यूहन्ना 3 अध्यायको 18 पदमा यसो लेखिएको छ, जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाममा विश्वास गरेको छैन। त्यस्तै गरी पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 5 पदमा यसरी भनिएको छ, आखिर समयमा प्रकट हुन आँटेका मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। त्यस्तै गरी रोमीको पुस्तक 8 अध्यायको 1 पद, 29 र 30 पदमा प्रष्टसँग बताइदिएको छ। पद 1, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। 29 र 30 पद पनि पढौँ। जस जसलाई उहाँले पहिल्यैबाट चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। जस जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो र जस जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी ठहराउनु भयो, तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। 4. प्रभु येशूलाई पवित्र आत्माको शक्तिद्वारा मरियमको कोखबाट जन्मनु भएको हो भनी विश्वास नगर्ने वा आफ्नै किसिमको सिद्धान्तहरू बनाएर प्रभुको जन्मलाई विवादमा ल्याउने तथा ख्रीष्टको मानवत्व र उहाँको ईश्वरत्व मध्ये कुनै एक वा दुवैलाई इन्कार गर्दछन्। जुन विषयमा पवित्र धर्मशास्त्र बाइबलले यसो भन्दछ। वचन पढौँ, यशायाहको पुस्तक 7 अध्यायको 14 पद, यसकारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरो जन्माउनेछ र उनको नाउँ इम्मानुएल राखिनेछ। जसको विषयमा मत्ती 1:23 पदमा यस्तो लेखिएको छ, हेर, एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। फिलिपी 2 अध्यायको 6 र 7 पद पढ्दा हामी प्रश्न हुन सक्छौँ, जहाँ यसरी लेखिएको छ, परमेश्वरको स्वरूप भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। पहिलो पत्रुस 1 अध्यायको 22 पदमा यसो भनेको पाउँदछौँ, अब सत्यको पालनद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेका हुनाले आफ्ना दाजुभाइलाई निष्कपट प्रेम गर र हृदयबाट नै एउटाले अर्कालाई गहिरो प्रेम गर। 5। मानिसहरू पापी छैनन् भनी भन्दछन्। प्रभु हाम्रो पापको लागि मर्नुभयो र बौरी उठ्नुभएको होइन भनी विश्वास गर्दछन् र विश्वास मानिसद्वारा पनि पापको क्षमा हुन्छ भन्ने विश्वास गर्दछन्। तर यस विषयमा पवित्र धर्मशास्त्र बाइबलले हामीलाई के भन्दछ, आउनुहोस् पढौँ। लुका 24 अध्यायको 7 र 8 पदमा यस्तो लेखिएको छ कि मानिसको पुत्र पापी मानिसहरूका हातमा सुम्पिनु र क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ। तिनीहरूले उहाँका वचन सम्झे। अझ पढौँ पहिलो यूहन्ना 2 अध्यायको 2 पद, यहाँ यस्तो लेखिएको छ, उहाँ हाम्रा पापका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन तर सारा संसारका पापका निम्ति पनि। आदरणीय प्रियजनहरू, ख्रीष्ट कसका निम्ति मर्नुभयो भन्ने बाइबलीय सत्यतालाई पाठ गर्दैछु सबैका निम्ति। आओ हामी अरू खण्डहरू पनि पढौँ। पहिलो तिमोथी 2 अध्यायको 5 पदमा प्रेरित पावलले तिमोथीलाई लेख्दछन्, किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसहरूका बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रीष्ट येशू। रोमीको पुस्तक 3 अध्यायको 23 पदमा यस्तो लेखिएको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। 6। प्रभुको दोस्रो आगमनलाई इन्कार गर्दछन् र अरू कुनै विशेष मानिस नै येशूको दोस्रो आगमन हो भन्ने विश्वास गर्दछन्, तर यिनीहरूको यी कुराहरूलाई सहर्ष झुट साबित परमेश्वरको वचनले गर्दछ। पहिलो थेसलोनिकी 5 अध्यायको 1 देखि 6 पदहरूमा यस्तो लेखिएको छ, तर भाइ हो, समय र बेलाको विषयमा तिमीहरूलाई केही लेख्ने आवश्यकता छैन, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ, प्रभुको दिन त रातमा चोर आएझैँ आउनेछ। जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन्, तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। तर भाइ हो, तिमीहरू अन्धकारमा छैनौ, तसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ। हामी रातका र अन्धकारका सन्तान होइनौँ। यसकारण अरूहरू झैँ हामी नसुतौँ, तर जागा बसौँ र सचेत हौँ। त्यस्तै गरी प्रियजनहरू, पहिलो कोरिन्थी 15 अध्यायको 51 र 52 पदमा यस्तो लेखिएको छ, हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ, एकै क्षणमा, आँखाको एक निमेषमा, तुरैको आखिरी आवाजमा, किनभने तुरै बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ भनेर प्रष्टसँग लेखिएको छ। त्यस्तै गरी प्रेरित 1 अध्यायको 11 पद पनि यस्तो लेखिएको छ, हामी पढौँ। तिनीहरूले भने, गालिलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। त्यस्तै गरी दोस्रो पत्रुस 3 अध्यायको 10 र 11 पद पनि पढौँ। तब प्रभुको दिन त चोर जस्तै गरी झट्ट आउनेछ, जसमा आकाश चाहिँ ठुलो आवाज साथ बिति जानेछ, तत्त्वहरू आगोको रापले पग्लिनेछन् र पृथ्वी त्यसमा भएका सबै थोक भस्म हुनेछन्। यी सब कुराहरू यसरी पग्लन्छन् भन्ने जानेर पवित्रता र भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमका मानिस हुनुपर्दछ। यसैलाई जोड दिँदै अन्तमा यहूदा 15 भनिएको छ, सबैको इन्साफ गर्न, सबै मानिसहरूलाई दण्ड दिन जसले अधार्मिक रीतिले भक्तिहीन कार्यहरू गरेका छन् र ती भक्तिहीन मानिसहरूलाई दण्ड दिन जसले उहाँको विरुद्धमा कठोर कुरा बोलेका छन्। 7। शैतानको अस्तित्व र शैतानको दण्डमा विश्वास गर्दैनन्, तर यी कुराहरूलाई बाइबल र धर्मशास्त्रले यसरी चिर्दछ। यशैया 14 अध्यायको 12 देखि 23 पदहरूमा यसरी खुलाइएको छ, ए बिहानको तारा, प्रभातको पुत्र, स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने तँ कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पाभन्दा माथि उक्लनेछु। म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। तर तँ चिहानसम्म, खाडलको तल्लो गहिराईसम्मै होच्याइस्। तँलाई देख्नेहरूले तँलाई एकटक लाएर हेर्नेछन् र तेरो भाग्यमाथि ध्यानसित गुनेर भन्नेछन्, पृथ्वीलाई हल्लाउने तथा राज्यहरूलाई थरथरी पार्ने त्यो त्यही मानिस हो जसले संसारलाई मरुभूमि बनायो र त्यसका सहरहरूलाई पराजय गर्यो। कैदीहरूलाई घर जान नदिने के यो त्यही मानिस हो? जाति जातिका सबै राजाहरू प्रत्येक आआफ्नै चिहानमा गौरवमा पस्रिरहेका छन्, तर तँ चाहिँ त तेरो चिहानबाट नचाहिने हाँगा जस्तै फ्याँकिस्। तँ तरवारले रोपिएकाहरूसँग, खाडलका ढुङ्गाहरूमा खसेकाहरूसँग, मारिएकाहरूले ढाकिएको छस्। तँ खुट्टाले कुल्चिएर पैतालामुनि परेको लास झैँ भएको छस्। दफनको समयमा तँ उनीहरूसँग मिल्ने छैनस्, किनकि तैँले आफ्नो देशको संहार गरेको छस्, तैँले आफ्ना मानिसहरूलाई मारेको छस्। दुष्टताका सन्तानको नाउँ कहिल्यै लिइने छैन। उनीहरूका पुर्खाका पापका निम्ति त्यसका छोराहरूलाई मार्न ठाउँ तयार गर। देशका उत्तराधिकारी हुन उनीहरू नउठुन् र पृथ्वी उनीहरूका सहरहरूले नभरोस्। सर्वशक्तिमान परमप्रभु यो घोषणा गर्नुहुन्छ, म उनीहरूका विरुद्धमा खडा हुनेछु र बेबिलोनबाट बाँचेकाहरू, त्यसका बालबच्चाहरू र त्यसको नाउँ मेटिदिनेछु। म त्यसलाई लाटोकोसेरो बस्ने ठाउँ र धाप बनाउनेछु। म त्यसलाई सर्वनाशको कुचोले बढार्नेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। त्यस्तै गरी दोस्रो कोरिन्थी 4 अध्यायको 4 पद पनि पढौँ, जहाँ यस्तो लेखिएको छ, तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ। प्रकाश 20 अध्यायको 10 पदमा यसरी उद्धृत गरिएको छ, तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फालियो, जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए। त्यहाँ तिनीहरूले दिनरात सदा सर्वदै यातना भोग्नेछन्। 8। प्रभु भोजलाई मण्डलीको विधिमा नराखी अरू नै सिद्धान्त बनाउँछन्, तर बाइबल धर्मशास्त्रले यस्तो भन्दछ। लुका 22 अध्यायको 19 पद पढौँ। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। र त्यस्तै गरी पहिलो कोरिन्थीको पुस्तक 11 अध्यायको 17 देखि 26 पदहरू राम्ररी पढ्यौँ भने हामीहरूलाई प्रष्ट थाहा हुन्छ कि प्रभु भोजलाई मण्डलीको पवित्र विधिभित्र समेट्नुपर्छ कि पर्दैन, साथै यसको शाब्दिक अर्थ मण्डलीले बुझ्नुपर्छ कि पर्दैन भनेर। 9। मण्डली उठाइ लानेमा महासङ्कष्टमा ख्रीष्टको शारीरिक 1000 वर्षको राज्यमा विश्वास गर्दैनन्। यस विषयमा पवित्र धर्मशास्त्र बाइबलले के भन्दछ, आउनुहोस् वचनबाट हेरौँ। मत्ती सुसमाचार 24 अध्यायको 21 पदमा यस्तो लेखिएको छ, किनकि त्यसबेला यस्तो महासङ्कष्ट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिले हुनेछ। त्यस्तै गरी यशायाह 65 अध्यायको 9 पद पढौँ। म याकुबबाट सन्तान दर सन्तान र यहुदाबाट मेरा पर्वतहरूका उत्तराधिकारीहरू उत्पन्न गर्नेछु। मेरा चुनिएकाहरूले त्यसको अधिकार गर्नेछन् र मेरा दासहरू त्यहाँ बस्नेछन्। यिनीहरूका कपोलकल्पित सिद्धान्तहरूलाई परमेश्वरको वचनले यसरी चिर्दछ। पहिलो थेसलोनिकी 5 अध्यायको 1 देखि 6 पदहरूमा यस्तो लेखिएको छ, तर भाइ हो, समय र बेलाको विषयमा तिमीहरूलाई केही लेख्ने आवश्यकता छैन, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ प्रभुको दिन त रातमा चोर आए झैँ आउनेछ। जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन्, तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। तर भाइयो, तिमीहरू अन्धकारमा छैनौ, तसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ। हामी रातका र अन्धकारका सन्तान होइनौ। यसकारण अरूहरू झैँ हामी नसुतौँ, तर जागा बसौँ र सचेत हौँ।
आउनुहोस् हामी धर्मशास्त्रका खण्डहरूबाट पनि अझै हेरौँ। पहिलो कोरिन्थी 15 अध्यायको 51 र 52 पद जहाँ यस्तो लेखिएको छ, हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ तर हामी सबैको परिवर्तन हुनेछ, एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। मानिसले आफू अनुकूल बनाएका यी सबै सिद्धान्तहरूलाई केवल परमेश्वरको जीवित वचनले मात्र चकनाचुर पार्दछ। प्रकाशको पुस्तक 20 अध्यायको 1 देखि 6 पदहरूमा लेखिएको छ, त्यसपछि अतलकुण्डको साँचो र एउटा ठुलो साङ्लो हातमा लिएका एउटा स्वर्गदूत स्वर्गबाट ओर्लेर आएका मैले देखेँ। तिनले त्यो अजिङ्गर, त्यो प्राचीन सर्प जो दियाबलस वा शैतान हो, त्यसलाई पक्रे अनि 1000 वर्षको निम्ति बाँधेर राखे। तिनले त्यसलाई अतल कुण्डमा फालिदिए र त्यो कुण्ड बन्द गरी मोहर लगाइदिए, ताकि 1000 वर्ष अन्त्य नभएसम्म जाति जातिहरूलाई त्यसले बहकाउन नपाओस्। त्यसपछि केही समयको निम्ति त्यसलाई फुक्का गरिनुपर्छ। 10। बाइबलमा भएका चिन्ह, चङ्गाई र आश्चर्य कर्ममा विश्वास गर्दैनन्, तर परमेश्वरको वचनमा यस्तो लेखिएको छ। यर्मियाको पुस्तक 32 अध्यायको 20 पद पढौँ। मिश्र देशमा आश्चर्यचकित चिन्हहरू र आश्चर्यकर्महरू तपाईँले देखाउनुभयो अनि आजको दिनसम्म इजरायलीहरू र सारा मानिस जातिका बीचमा ती प्रकट गर्दै आउनुभएको छ र ख्याति प्राप्त गर्नुभएको छ, जो आजसम्म तपाईँकै छ। त्यस्तै गरी दोस्रो कोरिन्थी 12 अध्यायको 12 पदमा यसरी उद्धृत गरिएको छ, साँचो प्रेरितहरूको लक्षणहरू चाहिँ पुरा धैर्यसाथ चिन्हहरू, चमत्कारहरू र शक्तिका कामहरूद्वारा तिमीहरूका बीचमा प्रकट गरिएका थिए। अझ यस कुरालाई मात गर्नको लागि हामी याकुब 5 अध्यायको 14 देखि 16 पदहरू पढ्न सक्छौँ, जहाँ यस्तो लेखिएको छ, के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। तिनीहरूले प्रभुको नाममा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। यसकारण तिमीहरू एउटाले अर्कासँग आफ्ना पाप स्वीकार गर। तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। अन्तिम 11, प्रभु येशू ख्रीष्टले दिनुभएको महान आज्ञा अर्थात् सुसमाचार सुनाउनु पर्दैन भनी विश्वास गर्दछन्। अन्तिम 11, प्रभु येशू ख्रीष्टले दिनुभएको महान आज्ञा अर्थात् सुसमाचार सुनाउनु पर्दैन भन्ने विश्वास गर्दछन्। यद्यपि पवित्र धर्मशास्त्र बाइबलले यसो भन्दछ। मत्तीको सुसमाचार 28 अध्यायको 18 देखि 20 पदसम्म पढौँ। तब येशूले तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माका नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। बाइबल धर्मशास्त्रको अर्को खण्ड प्रेरित 1 अध्यायको 8 पदमा यस्तो लेखिएको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। प्रियजनहरू, यहाँहरूका सामु झुटा शिक्षाका सामान्य चरित्रहरूका बारेमा संक्षिप्तमा राख्ने प्रयत्न गर्दैछु। रोमी 1 अध्यायको 16 पदमा यस्तो लेखिएको छ, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने र प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहूदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि। अन्तमा आउँ हामी मर्कुस 16 अध्यायको 15 र 16 पद पनि पढौँ, जहाँ यस्तो लेखिएको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। प्रियजनहरू, बाइबल धर्मशास्त्रका सठिक शिक्षाहरूलाई मानिसहरूले कसरी बङ्ग्याउँदा रहेछन्, कसरी आफूलाई अनुकूल हुने गरी सिद्धान्त बनाउँदा रहेछन् भन्ने कुराहरूको बारेमा यहाँहरू समक्ष राख्ने प्रयत्न गरेको छु। आशा गर्दछु आज सुन्नुभएको झुटा शिक्षाका सामान्य चरित्रहरू र यसबारे पवित्र धर्मशास्त्र बाइबलले के भन्दछ सोबारे तुलनात्मक अध्ययन तथा बाइबलीय दृष्टिकोणलाई सविस्तार बुझाउने प्रयास गरेको छु र म आशा गर्दछु यहाँहरू सबैले सुनिरहनु भएको छ। आजलाई यति नै राखौँ। आदरणीय प्रभुका प्रियजनहरू, ध्यानसँगले सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद टक्राउँदछु। प्रभु येशूको अनुग्रह, शान्ति र आनन्द यहाँहरू सबैसँग सधैँ रहिरहोस्। जय मसीह।